सम्माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, आजै 15 मिनटको लागि स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। ल, मान्य शान्ति विक किन उठ्नु भएको छ? आफ्नो कुरा एकदम संक्षिप्तमा राखिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, मैले एउटा बालिकामाथिको बलात्कारको घटनाले गर्दाखेरि मैले आज विशेष समय मागे, त्यो समय दिनुभएको लागि धन्यवाद। चाहे दिनको उज्यालो होस् या रातको अँध्यारोमा, जतिसुकै बेलामा पनि हामी हाम्रो समाजमा सुरक्षित छौँ भन्ने परिस्थिति कहिले बन्छ? दुर्गा, काली, लक्ष्मी, सरस्वती पुज्ने देशमा बलात्कार जस्तो जघन्य अपराधले ठाउँ पाउनु भनेको नेपालको कानुनलाई नै चुनौती दिएको होइन र? संविधानको धारा 39 को उपधारा 7 मा कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन भनेको छ। के यो धाराले खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित ज्योति मावि पढ्ने 13 वर्षीय बालिका आफू सुरक्षित भएको महसुस गर्न पाइन् त? आफ्नै शिक्षक 58 वर्षे शम्भु प्रसाद घिमिरे जस्तोको गिद्धे नजर स्कुल जस्तो पवित्र कुराको थलोमा शिक्षा क्षेत्रमा बालिकाहरू असुरक्षित छन् भन्ने कुराको आधार प्रमाणित हो। कहिलेसम्म विद्यालय, घर, अफिस लगायत कुनै पनि क्षेत्रमा म सुरक्षित छु भन्ने त्रास मनमा बोकेर कुदृष्टिको मनोविज्ञानको चुनौतीको अगाडि पितृसत्तात्मक सोचले गर्दा जन्मिँदा बित्तिकै महिला बालबालिकाको सुरक्षामा ध्यान नराख्दा, कडा कानुनको प्रावधानहरूको कमी वा कार्यान्वयनमा कमजोरी हुँदा यस्तो गम्भीर अपराधले ठाउँ पाइराखेको छ। सभामुख महोदय, यस्तो घटना घटाउने अपराधीलाई कठोर कानुनी कारबाहीको सभामुख मार्फत सरकारसँग माग गर्छु र सभामुख महोदय, यस्तो जघन्य अपराध गर्ने शिक्षकलाई आजीवन जेल सजाय वा जरिवाना, आजीवन शिक्षण पेसाबाट प्रतिबन्ध लगाउनुपर्छ र पीडितलाई न्याय दिलाउन र समाजमा यस्तो घटना नदोहोरिनेको लागि सरकारले कडा कदम चालोस्। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विनिता कठायती, एकदम संक्षिप्तमा राख्नुहोला। अर्कोमा गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, जुम्ला केन्द्रीय कार्यालय बनाएर कर्णाली र सुदूरपश्चिम गरी 13वटा जिल्लामा सेवा प्रवाह गरिरहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र नेपाली कङ्ग्रेस निकट नेवी सङ्घ र तरुण दल दलका कार्यकर्ताहरू पार्टीको झन्डा लिएर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रभित्र छिरेर हुलदुङ्गो गरेको प्रति यस सम्मानित सदन मार्फत खेद प्रकट गर्न चाहन्छु। सयौँ बिरामीको जीवनको उत्कृष्ट आशा लिएर आएको अस्पताल क्षेत्र र देशभरबाट आफ्ना तमाम सुविधा त्यागेर विकट क्षेत्रमा पुगेको स्वास्थ्यकर्मीहरूका अगाडि अमर्यादित र असभ्य रूपमा प्रस्तुत हुनु दलीय व्यवस्थाको उपहास हो भन्ने सेवारत र उपचाररत बिमारीको मनस्थितिमा गम्भीर चोट पुर्याउनु पनि हो। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधित 2079 को दफा 3 ले अस्पतालमा हातपात, तालाबन्दी तथा तोडफोड जस्ता कार्य गर्न नहुने व्यवस्था गरेको छ। सोही दफाको उपदफा कमा स्वास्थ्य उपचारको विषयलाई लिई स्वास्थ्यकर्मीलाई घेराउ, अपमानजनक व्यवहार वा हातपात गर्न नपाइने व्यवस्था गरेको छ। तर पार्टीको झन्डा सहित पुगेका कङ्ग्रेस कार्यकर्ताले प्रतिष्ठान घेराउ गर्नेदेखि लिएर अमर्यादित काम समेत गर्ने गरेको देखिन्छ। देशभरभित्रबाट मात्रै होइन, विदेशबाट समेत आशा लिएर शिक्षा आर्जन गरिरहेको ठाउँलाई धमिल्याउन खोज्नु खेदजनक विषय हो। यसले विकटको मानको रूपमा रहेको शिक्षण अस्पतालको भविष्य धरापमा पार्न खोजेको देखिन्छ। युवा र विद्यार्थी देखाएर स्वयं कङ्ग्रेस पार्टीका जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोलीले प्रतिष्ठानको शान्त वातावरण धमिल्याउन खोज्नु र अशान्ति मच्याउनु कानुन विपरीत कदम हो। यसलाई तत्काल कानुनी दायरामा ल्याउन र त्यहाँ सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीको सुरक्षा प्रत्याभूति गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्मान्य सभामुख महोदय, यो प्रतिनिधि सभाको काम कारबाहीलाई व्यवस्थित र प्रभावकारी बनाउन केले अवरुद्ध गरिराखेको छ? हिजो हामीले संसद दिवस मनायौँ। यो प्रतिनिधि सभा गठन भएदेखि विधेयक अधिवेशन, बजेट अधिवेशन र अन्य सबै समयमा यो संसदको प्रभावकारिताका बारेमा चिन्ता व्यक्त हुने गरेको छ। यसको योभन्दा पहिला नेतृत्व गरेका नेतृत्वकर्ताबाट पनि यसप्रति चिन्ता जाहेर भएको हामीले सुनिरहेका छौँ। तर यो संसदलाई प्रभावकारी बनाउन हामीहरूमध्ये हामी को दोषी हौँ? यो पछाडिको रोमा बस्ने हामी संसद दोषी हौँ कि हाम्रो अहिले बनाएको प्रणाली दोषी हो कि हाम्रा व्यवहार दोषी हुन् कि? हामीलाई यो संसद प्रभावकारी भएन भनेर चिन्ता व्यक्त गरेर सार्वजनिक रूपमा कुरा गरेर छुट प्राप्त हुन्छ? यो संसदको भूमिकालाई, कामलाई प्रभावकारी बनाउनको लागि गर्नुपर्ने कुरा के हो? कार्यव्यवस्था परामर्श समिति छ, अरू हाम्रा निकायहरू छन्, अझै त्यसमा समिति बनाएर।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मानीय सभामुख महोदय, म आज खास विषयमा भन्दा पनि यो सरकारको अकर्मण्यताको कारणले निर्माण व्यवसायीहरू अहिले कोही डिप्रेसनमा गएका छन्, कसैले आत्महत्या गर्नु परेको छ र झन् अहिले असारको मसान्त करोडौँ रुपियाँ काम सम्पन्न गरेर करोडौँ रुपियाँ सरकारले भुक्तानी नदिने, उता ब्याङ्कहरूले टर्चर गर्ने, विभिन्न सङ्घ संस्थाहरूले टर्चर गरेर निर्माण व्यवसायीहरूले आत्महत्या जस्तो कदम छान्नु परेको छ। हालै डडेलधुरा जिल्लामा एकजना निर्माण व्यवसायीले आत्महत्या गर्नु परेको छ। उहाँको सरकारबाट लिनुपर्ने पैसा थुप्रै देखिन्छ, तर बजारमा थोरै तिर्नुपर्नेले साह्रै टर्चर दिएपछि र ब्याङ्कले साह्रै ताकेता गरेपछि आत्महत्या गर्नु परेको छ। त्यसकारणले सरकारले छिटोभन्दा छिटो निर्माण व्यवसायीहरूको पैसा भुक्तानी दिनु पर्यो र काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गर्नु पर्यो। धन्यवाद।
मान्य सदस्य तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, म सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धेरैचोटि संसदमा एउटै विषय लिएर बोलिसकेको छु। बारम्बार बोल्दा कतिचोटि बोल्दाखेरि सरकारले त्यो कुरामा कार्यान्वयन गर्न सक्छ कि सक्दैन, या त हाम्रो सङ्घीय नियमावलीमा भएका कुराहरू विशेष समय, आपतकालीन समय किन राखेको हो, सरकारलाई म आग्रह गर्न चाहन्छु। मैले पुनः पनि बलान नदीको विषयमा बारम्बार आवाज उठाइयो, अहिलेसम्म त्यो नदीको नियन्त्रण हुन सकेको छैन। हिजो मात्रै जिल्लाबाट आएको छु, त्यो बलान बिहुल गाउँपालिकाको वार्ड नम्बर 4 बेली गाउँ अहिले पनि अवस्था खराब छ। त्यसलाई समयमै ध्यान दिन सकेन भने यो वर्षामा त्यो गाउँमा नदी बगेर जान सक्छ। त्यसै कारणले सरकारको म पुनः पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, अहिले बाढी पहिरो र चट्याङले धेरै ठाउँमा नोक्सान पुर्याइरहेको छ। म यसप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 14 गते बेलुका पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे नजिकै चट्याङ पर्यो। त्यस्तै गरेर यही 13-14 को भीषण वर्षाका कारणले पोखरा 19 पुरुनचौरको ठुलो फाँट सिँचाइ गर्ने सार्दीखोला पुरुनचौर नहर योजनाको मुख्य नहरको पाताल भन्ने जङ्गलमा पहिरो गयो र त्यसको चाहिँ करिब करिब 80 मिटर जति पुरिएको छ र 30 मिटर जति बेड लेभल नै गएको छ। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मैले अस्ति प्रधानमन्त्रीसँग पनि प्रश्न सोधेको थिएँ, हरिचोकदेखि याम्दीसम्मको बाटो अहिले फेरि त्यहाँबाट माथि र तलबाट खसेर घरिघरि बाटो अवरुद्ध भइरहेको छ। त्यो निर्माण कार्य छिटोभन्दा छिटो।
माननीय सदस्य दीपक बहादुर सिंह।
सम्मानित सभामुखज्यू, यही हो समृद्धि नेपाल बनाउने बजेट। बाढी पहिरो र डुबानले डरलाग्दो अवस्था हामीहरूले भोगिराखेका छौँ, अरू भोग्न बाँकी नै छ। झन्डै 4,12,000 भन्दा बढी घरधुरीहरू प्रत्यक्ष प्रभावित हुने अनुमान लगाएको छ। तर हाम्रा प्रधानमन्त्री मन्त्रीहरू योजनामा नै रमाइरहेका छन्। ठुल्ठुला पार्टीका नेताहरू कोही 3 घन्टा, कोहीसँग 2 घन्टा, 2.5 घन्टा वार्तामा बिताइराखेका छन्। के यो यही दिनको लागि यो व्यवस्था आएको हो? र वास्तवमा भन्ने हो भनेदेखि वर्षौँदेखि जुन थलोमा बसिराखेका छन् जनताहरू लाल पूर्जा पाएको छैन। लाइनमा बसेका किसानहरूले पर्याप्त मात्रामा मल पाएका छैनन्। यो कति दिनसम्म टुलटुल हेर्ने? ठेके कन्ट्र्याक्टरहरूले काम गरेको पैसा पाएका छैन। सभामुख महोदय, यही दिनको लागि यही गणतन्त्र ल्याएको हो भनेदेखि मलाई भन्नु कुरा केही छैन। धन्यवाद।
माननीय सदस्य दीपा शर्मा।
सम्माननीय सभामुख महोदय, म सम्मानित सदनलाई नेपालमा वर्षेनी बालबालिका हराउने घटनालाई लिएर ध्यान आकर्षण गराउन चाहन्छु। मानव बेचबिखन हुने सूचीको उच्च जोखिममा रहेको नेपालमा विशेष गरी महिला र बालबालिका बेचिने हराउने गरेको घटना बारम्बार हुने गरेका छन्। नेपाल सरकारले मानव बेचबिखन विरुद्ध ऐन 2064 पनि जारी गरेको छ, तर पनि यो क्रम रोकिएको छैन। यही असार 15 गते बाँकेको राप्ती सोनारी स्थायी घर भई नेपालगञ्ज उपमहानगरपालिका 13मा घर भाडामा बस्दै आएका वर्ष 14की आकृति चौधरी र वर्ष 14कै सोना खड्का हराएका छन्। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता थुप्रै घटनाले अभिभावकमा त्रास, डर, भयले सताएको छ। बालबालिकालाई स्कुलमा सुरक्षित ढुक्क भएर पठाउने वातावरण छैन, सुरक्षित हुने महसुस गर्ने वातावरण छैन। खुल्ला सिमाना यसको प्रमुख कारणमध्ये एक हो। खुल्ला सिमानाका कारण हुने अवाञ्छित गतिविधि, लागु औषधको ओसार पसार तथा गतिविधि नियन्त्रण गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, रुस युक्रेन युद्धमा नेपाली नागरिकहरू भर्ना हुने क्रम अझै रोकिन सकिएन। सरकारले यो अवैध हो र यसलाई रोकिन्छ भन्ने जानकारी गरायो, तर यो आँखा चिम्लिने नीति लिएको हो कि गम्भीर वार्ता कतै भइरहेको हो, यसमा किन प्रगति हुन सकेन, यसको जानकारी संसदलाई चाहियो। र यो युद्धमा घाइते भएकाहरू र मारिएकाहरू यिनीहरूले पनि राहत पाउने कुरा पनि आइरहेको थियो, सरकारले पनि भनिरहेको थियो प्रयास भइरहेको छ भनेर, तर अहिलेसम्म कसैले पाएको छैन र परिवारजन चिन्तामा छन्। यसमा के प्रगति भएको छ यसको पनि जानकारी चाहियो। र त्यसै गरी सभामुख महोदय, इजरायल हमास युद्धमा पनि हाम्रो हमास पक्षबाट नेपाली नागरिक कञ्चनपुरका नागरिक विपिन जोशीको पछिल्लो अवस्था जानकारी अझै हुन सकिरहेको छैन। अब यसमा के प्रगति भइरहेको हो, सरकार के गर्दैछ र यसको पछिल्लो अवस्था सरकारले जानकारी गराउनु पर्यो सार्वजनिक रूपमा र संसदमा पनि जानकारी दिनु पर्यो। म यो माग राख्छु। हस्, धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, मुलुकलाई भ्रष्टाचारले चुर्लुमा डुबाएको छ। हरेक क्षेत्रका जिम्मेवार पदमा रहेका व्यक्तिहरूबाट हुँदै आएको भ्रष्टाचार निर्लज्ज तरिकाले बाहिरिँदा पनि मुख दर्शक भएर बस्नु दुःखको कुरा हो भने अर्कोतिर हामीले अपनाएको पहिलो हुने निर्वाचित हुने प्रणालीमा एक मत बढी भए पनि जित र हार निकाल्ने खेल पनि भ्रष्टाचारको एउटा मुख्य अंश हो। प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेदवारले मतदाताहरूलाई मौन अवधिको समयमा प्रभावित बनाउने अवस्थाको अन्त्य गर्नुपर्छ। सभामुख महोदय, हाम्रो जस्तो विविधतायुक्त मुलुकमा समान सहभागिता र न्यायपूर्ण प्रतिनिधित्वको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत मात्र सम्भव हुन्छ। व्यक्ति व्यक्ति उम्मेदवार नहुने यो निर्वाचन प्रणाली भ्रष्टाचार अन्त्य हुने संवैधानिक औषधि पनि हो। मतदाताले उम्मेदवारलाई नहेरी पार्टीको घोषणापत्र, सिद्धान्त र नीति र आगामी कार्ययोजनालाई हेरेर मतदान गर्नुपर्ने हुँदा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरौँ भनी सभामुख महोदय मार्फत सम्मानित सदनमा प्रस्ताव।
मान्य सदस्य दुर्लभ थापा छेत्री।
सम्माननीय सभामुख महोदय, भक्तपुरको मेरुदण्डको रूपमा रहेको अरनीको राजमार्ग पर्छ। त्यस सडक खण्ड अन्तर्गत तिनकुने कोटेश्वर जडीबुटी अत्यन्तै जाम हुने ठाउँ छ। गत वर्ष नै जाइकाको आर्थिक सहयोगमा फ्लाइओभर अन्डरपास बन्ने कुरा अगाडि बढेको थियो। अहिलेसम्म त्यसको प्रगति कहाँसम्म पुगेको छ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै त्यस सडक खण्ड अन्तर्गत सडक बत्ती छ। सडक बत्ती नबलेको कारणले रात्रिकालीन दुर्घटना अत्याधिक बढेको छ। सडक बत्ती अविलम्ब बाल्नको लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, भूकम्प आएपछि अन्तर्राष्ट्रिय रूपमा केही सहयोग गर्ने सहयोगदाताहरूले सहयोग गरे। नेपाल सरकारको पनि सक्रियतामा थुप्रै भौतिक पूर्वाधारहरू बने। धरहरा बन्यो, सिंहदरबार बन्यो, दरबार हाई स्कुल बन्यो, केशर महल बन्यो सम्माननीय सभामुख महोदय, तर त्रिचन्द्र क्याम्पस बनेन। घन्टाघर हाम्रो ऐतिहासिक श्रृङ्खला बोकेको घन्टाघर हो, अहिले पनि बन्ने अवस्थामा छैन। सम्माननीय सभामुख महोदयज्यू पनि त्यो बाटो पक्कै पनि हिँड्नुहुन्छ होला। भारतीय एक्जिम ब्याङ्कसँग 16 अरबको सम्झौता भएको सुनिएको थियो सम्माननीय सभामुख महोदय, र त्रिचन्द्र क्याम्पस लगायत देशका 38 क्याम्पसहरू निर्माण गर्ने त्यो सम्झौता कहाँ हरायो, किन त्यो कार्यान्वयन भएन सुनिन्छ। निर्माण सामग्रीको केही प्रसङ्गले त्यो अल्झिएको भनेर त्यति बेला सुनिएको थियो। सरकारले तत्काल छिमेकी मित्र राष्ट्रसँग कुरा गरेर ती 38वटा क्याम्पसहरू बनाउनको निम्ति तत्काल पहल गर्न सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य धवल शमशेर।